आदरणीय दर्शक महानुभावहरू नमस्कार अनि स्वागत रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीको सम्पूर्ण अपडेटका साथ अहिले उपस्थित भएका छौँ। सन्दीप लामिछाने र ललित राजवंशी बिग ब्यास लिगको ड्राफ्टमा पर्न सफल भएका छन्। त्यसै गरेर विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको खेलको बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। नेपाली खेलकुदलाई मन पराउने साथीहरूले भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब र कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 को तयारीमा रहेको नेपाली टिमका लागि केही सुखद तथा खुसीको खबर समेत आएको छ। सन्दीप लामिछाने र ललित राजवंशी बीबीएल को ड्राफ्टमा पर्न सफल भएका छन्। यो नेपाली टिमका लागि निकै नै खुसीको खबर समेत रहेको छ। नेपाली खेलाडीहरू अन्तर्राष्ट्रिय फ्रेन्चाइजी लिग लगातार रूपमा खेलिराखेका छन्, जुन नेपालको आगामी खेलाडी र नवप्रवेशी खेलाडीहरूका लागि यो निकै नै खुसीको खबर समेत बन्नेछ। सन्दीप लामिछाने जसले अन्तर्राष्ट्रिय स्तरका सम्पूर्ण लगभग खेल खेलिसकेका छन्, त्यसै गरेर नेपालका अन्य खेलाडी दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल, कुशल भुर्तेल, कुशल मल्ल लगायतका विभिन्न खेलाडीले अन्तर्राष्ट्रिय लिगहरू खेलिसकेका छन्। बलिङमा सोमपाल कामीले पनि विभिन्न लिगहरू खेलिराख्दा नेपाली खेलाडीहरूका लागि बीबीएल निकै नै महत्त्वपूर्ण र प्रतियोगिता रहेको छ, जसमा ललित राजवंशी र सन्दीप लामिछानेको नाम ड्राफ्टमा आएको छ। आशा गरौँ दुवै खेलाडीले बीबीएल को लिग खेलेको हेर्न मिलोस्, यही शुभकामना समेत रहेको छ। र आदरणीय दर्शक महानुभावहरू, अब कुरा गरौँ नेपाली राष्ट्रिय क्रिकेट टिम भारतमा रहेको छ, जहाँ 2 साता लामो प्रशिक्षण नेपाली टिमले भारतमा गर्ने तय गरेको थियो। त्यस अन्तर्गत नेपाली टोली आफ्नो अभ्यास खेलको अन्तिम चरणतर्फ रहेको छ। सेप्टेम्बर 18 देखि नेपाली टिमले क्यानाडामा विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको दोस्रो चरणको खेल खेलिराखेको छ। त्यसै गरेर अक्टोबरमा नेपाली राष्ट्रिय क्रिकेट टिमले अमेरिकामा गएर आफ्नो खेलहरू खेलिराखेको छ। पटकको विश्व क्रिकेट लिग डिभिजन 2 को खेलहरूमा जम्मा 8 टिमहरू रहेका कारण शीर्ष 4 भित्र अटाउन नेपालले केही सङ्घर्ष गर्नुपर्नेछ, जस अन्तर्गत नेपालको कमजोर पक्षको रूपमा रहेको ब्याटिङ, बलिङ र फिल्डिङलाई सुधार गर्न सके नेपाली टिम विपक्षी टोली बलिया मानेका टिमहरू स्कटल्यान्ड र नेदरल्यान्डका टिमहरूलाई समेत पराजित गर्न सक्छ। यसका लागि मुख्य समस्याको रूपमा रहेको ब्याटिङलाई समाधान गर्दा नेपाली टिम अघि बढ्छ भने आगामी सिरिजमा उत्कृष्ट किसिमको प्रदर्शन गर्न सक्छ। र भारतको भ्रमण कुरा गर्दाखेरि नेपाली टिमले त्यहाँका पूर्व खेलाडीहरूसँग आफ्नो अनुभव साटासाट गर्नुका साथै यी अभ्यास खेलहरू पनि नेपाली टिमले खेल्ने भन्ने कुराहरू बुझिराखेका छौँ। र आदरणीय दर्शक महानुभावहरू, क्यानाडामा रहँदा नेपाली टिमले क्यानाडा, ओमान, नेपाल सम्मिलित त्रिकोणात्मक सिरिजहरू खेल्नेछ, जस अन्तर्गत लिग 2 को पहिलो खेलमा नेपालले क्यानाडासँग 18 तारिकमा प्रतिस्पर्धा गर्दैछ। 20 तारिकमा ओमानसँग, फेरि 24 तारिकमा नेपालले ओमानसँग र अन्तिम खेल 26 तारिकमा नेपाली टिमले क्यानाडासँग प्रतिस्पर्धा गर्ने कार्यतालिका रहेको छ। 22 सदस्य टिम मध्ये अन्तिम 15मा कुन कुन खेलाडीहरू समावेश हुन सक्लान्, आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा अवश्य दिनुहोला। र विश्व क्रिकेट लिग डिभिजन 2 को पोइन्ट टेबलको कुरा गर्दाखेरि नेपाली टिम अहिले 7औं स्थानमा रहेको छ। कम्तीमा पनि अमेरिका र क्यानाडामा हुन लागेको सिरिज मध्ये 8 खेल मध्ये 4 खेलमा पनि जित निकाल्न सके नेपाली टिम पोइन्ट टेबलको तेस्रो स्थानमा आउन सक्ने सम्भावना निकै नै उच्च रहेको छ। आशा गरौँ नेपालले उच्च किसिमको प्रदर्शन गर्दै यो विश्व क्रिकेट लिग डिभिजन 2 को शीर्ष 4 भित्र अटाउँदै विश्वकप छनौटमा सिधै क्वालिफाई गर्दै आगामी सन् 2027 को विश्वकपमा पनि स्थान बनाओस्, यही शुभकामना रहनेछ। क्रिकेट सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस्, नमस्ते।